बडो विडम्बना नै भन्नुपर्छ, आज यो देशका सम्पूर्ण राजनीतिक दलहरू त्यो चुनावमा सहभागी हुनको लागि सम्पूर्ण रूपले तयारीमा लागिरहेका छन् र आम नेपाली जनता पनि यो चुनावमा सहभागी हुने खालका कुराकानीहरू हामीले सुनेका छौँ। र यहाँहरूको बिचमा हामीले के कुरा राख्न गइरहेका छौँ भने, जुन प्रकारले आज यो देशमा चुनावको सुरुवात गरिँदैछ, जुन उद्देश्यले यो चुनाव आज यो देशमा हुँदैछ, यो चुनाव वास्तवमा यो नेपाली जनताको पक्षमा, यो देशको राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ताको रक्षाको पक्षमा यो चुनाव आज हुँदै छैन। त्यसो भएको हुनाले हाम्रो पार्टीले, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आजको सन्दर्भमा हुन लागेको यो चुनाव राष्ट्रघाती चुनाव हो, यो जनघाती चुनाव हो। यो चुनावले देशको राष्ट्रिय अस्तित्वलाई समाप्त पार्ने दिशातिर लैजान्छ। यो देशका नागरिकहरूका हक हितहरूलाई अरू असुरक्षित बनाउँछ। यो देशका नागरिकहरू, मजदुर, किसान र आम नेपाली नागरिकहरूका अधिकारहरूलाई यसले सुनिश्चित गर्दैन। त्यसो भएको हुनाले यो चुनाव वास्तवमा देश र जनताको पक्षमा छैन। त्यसकारण यो चुनावलाई बहिष्कार गर्नुपर्छ भनेर हाम्रो पार्टीले यो कार्यक्रम आज अगाडि बढाइरहेको छ। म तपाईँहरूलाई के कुरा अनुरोध गर्न चाहन्छु भने, यो चुनावले किन चाहिँ यो देशको जनताको पक्षमा काम गर्न सक्दैन त भन्ने विषयमा म अलिकति दुई चारवटा कुरा तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाईँहरूले देख्नुभयो यो देशमा एउटा जेनजीको नाममा एउटा आन्दोलनको सुरुवात गराइयो। यो देशका नयाँ पुस्ताका युवाहरूलाई उनीहरूलाई भावनामा उत्तेजित बनाएर यो देशका सत्तासीन राजनीतिक दलहरूले गरेका कैयौँ क्रियाकलापहरू, गलत क्रियाकलापहरूका नाममा युवाहरूलाई उत्तेजित बनाएर यो देशका विरुद्धमा आन्दोलनमा होम्ने काम गरियो र त्यसका पछाडिबाट जसले योजना बनाए, त्यो आन्दोलनलाई बहाना बनाएर जसले यो देशको अस्तित्व समाप्त पार्न चाहन्थे, ती शक्तिहरूले 72 जना होनहार नेपाली युवाहरूको हत्या गराउन सफल भए, यो सिङ्गो देशलाई जलाएर खरानी बनाउन सफल भए। आज यो देश जलाउने ती राष्ट्रघातीहरू, यो देशलाई खरानी बनाउने मान्छेहरू आज सत्तामा छन्। म तपाईँहरूको बिचमा ठोकेर भन्न चाहन्छु, सुशीला कार्कीको सरकारको नेतृत्व गरिरहेको सुशीला कार्की त्यो आन्दोलनमा देश जलाउने एउटा शक्तिको प्रमुख मान्छे हुन्, जसको परिणाम आज उनी सत्तामा छिन्। हामीलाई यहाँ ढाँटियो, नेपाली जनताको आँखामा छारो हालियो। यो देशमा नागरिक सरकार बनाउँछौँ भनेर, पार्टीविहीन मान्छेहरूको सरकार बनाउँछौँ भनेर, स्वतन्त्र मान्छेहरूको यो सरकार हो भनेर यहाँ चाहिँ आँखामा छारो हाल्ने काम गरियो। असंवैधानिक तरिकाले नेपाली जनताले मतदान गरेर पनि होइन, हाम्रो संविधानको कानुन व्यवस्था अनुसार पनि होइन, जबरजस्ती तरिकाले यो देशमा चाहिँ जुन प्रकारले सत्ताच्युत गराएर एउटा शक्तिलाई अर्को चाहिँ वैधानिक सरकारको निर्माण गर्ने काम हो, यो नेपाली जनताको शक्तिले भएको होइन। यो विदेशी दलालहरूको शक्तिमा यो देश आज चलिरहेको छ। विदेशीहरूका दलालहरू आज सत्तामा बसिरहेका छन्, देश जलाउनेहरू आज सरकारको नेतृत्व गरिरहेका छन्। त्यसो भएको हुनाले अमेरिकन साम्राज्यवादको तलब खाने मान्छेहरू, अमेरिकी साम्राज्यवादका कठपुतलीहरूले यो देशको नेतृत्व गरिरहेका छन् र उनीहरूले फेरि चुनावको नाटक गर्दैछन्। के चुनावले नेपाली जनताको समस्या समाधान हुन्छ? त्यहाँ सांसद थिएनन् अगाडि, सांसद त थियो नि यो देशमा, सरकार पनि थियो। आज एउटा विदेशी शक्तिहरूको इसारामा यो देशको चाहिँ जनताबाट निर्वाचित एउटा सरकारलाई फालेर जबरजस्ती प्रकारले अर्को सरकारको एउटा नाटक गरेर त्यो सरकारको माध्यमबाट जुन चुनाव हुँदैछ, यो चुनाव यो देशको पक्षमा हुनेवाला छैन, यो नेपाली जनताको पक्षमा हुनेवाला छैन। त्यसकारण हाम्रो पार्टीले यो चुनावको बहिष्कार गरेको छ। हाम्रो पार्टीले चुनावलाई कार्यनीतिक सवालको रूपमा हेर्ने गर्छ र यो चुनावले देश र जनताको पक्षमा काम गर्ने स्थिति आयो भने, यो देशका न्यायप्रेमी किसान र मजदुरहरूको पक्षमा काम गर्ने स्थिति आयो भने, पार्टी र क्रान्तिलाई फाइदा गर्ने खालको अवस्था आयो भने हामी चुनावलाई उपयोग पनि गर्ने गर्छौँ। जब त्यो चुनावले देशको राष्ट्रियतालाई नै समस्यामा पार्छ, यो देशका नागरिकहरूको हक अधिकारलाई नै समस्यामा पार्छ, त्यस्ता खालका चुनावहरू हामीले बहिष्कार गर्ने गर्छौँ। त्यसो भएको हुनाले यहाँहरूको बिचमा मैले के आग्रह गर्न चाहन्छु भने, यो विदेशी दलालहरूको निर्देशनमा बनाइएको सरकार, अवैधानिक सरकारले बनाउने चुनाव कहिले पनि नेपाली जनताको पक्षमा हुन सक्दैन, यो देशको पक्षमा हुन सक्दैन। यो विदेशी ती दलालहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्नुको लागि यो चुनाव गराउँदैछन्। यहाँ बडो अचम्मको कुरा तपाईँहरूलाई पनि अचम्म लाग्नुपर्छ। त्यो त्यत्रो प्रकारको एउटा आन्दोलनको नाटक मञ्चन गरियो, तर के गरियो त्यो नाटकपछि? संविधानको एउटा अक्षर पनि बदलिएन। हामीले समस्या यो संविधानमा देखेका छौँ, हामीले समस्या यो देशको डकुमेन्टमा देखेका छौँ, व्यवस्थामा देखेका छौँ। व्यक्ति बदलेर यो देशको समस्या समाधान हुँदैन।
यो बुर्जुवा संसदीय व्यवस्था, यो दलाल नोकरशाहीहरूको व्यवस्थालाई नफालेर यो देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने समाजवाद नजाँदासम्म यो देशका मेहनतकस गरी खाने जनताहरूको व्यवस्था र अधिकार सुनिश्चित हुँदैन। यो कुरा हामीलाई विश्वास छ, जानकारी छ। त्यसो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने यो खालको एउटा संसदीय एउटा पुँजीवादी व्यवस्थाभित्रको पनि एउटा घिनलाग्दो प्रकारको वैदेशिक हस्तक्षेप, विदेशीहरूका दलालहरूको नाङ्गो हस्तक्षेपका विरुद्धमा जुन चुनाव हुँदैछ, त्यो पक्षमा जुन चुनाव हुँदैछ, यो चुनावका विरुद्धमा आफ्नो अभिमत जाहेर गरेर ती विदेशी दलालहरूलाई परास्त पार्नको लागि आम नेपाली जनताहरूलाई चुनावलाई बहिष्कार गर्नको लागि हाम्रो पार्टी हार्दिक अनुरोध गर्न चाहन्छ। र अहिलेको यो परिस्थितिको चाहिँ निकास भनेको सर्वपक्षीय स्वाधीन सरकार निर्माण गरेर वार्ता र छलफलबाट यो देशको संविधानमा संशोधन गरेर डकुमेन्टहरूलाई बदलेर फेरेर राष्ट्रको जनताको हितमा काम गर्ने एउटा खालको त्यस्तो सिस्टमको विकास गर्नुपर्छ, त्यो खालको व्यवस्थाको निर्माण गर्नुपर्छ, त्यो खालको कानुनको निर्माण गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको जुन धारणा छ, यो नै अहिलेको परिस्थितिमा, अहिलेको परिवेशमा, अहिलेको अन्तर्विरोध हल गर्ने एउटा महत्त्वपूर्ण एउटा निकास हुन सक्छ भन्ने कुरा आफ्नो बिचमा राख्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हवस् त, धन्यवाद, अभिवादन।